नेसपा नयाँ शक्तिको अध्यक्षमा बाबुराम भट्टराई निर्वाचित भएका छन्। पहिलो महाधिवेशन अन्तर्गत भएको निर्वाचनमा अध्यक्षका अर्का उम्मेद्वार नेत्र चापागाईलाई पराजित गर्दै भट्टराई अध्यक्षमा निर्वाचित भएका हुन्। यसअघि दुई उपाध्यक्षसहित 20 केन्द्रीय सदस्य निर्विरोध निर्वाचित भइसकेका छन्। 99 सदस्य केन्द्रीय समितिमा पदाधिकारी सहित 79 पदका लागि मतदान भएको थियो। डाक्टर बाबुराम भट्टराईले 682 मत पाउँदा नेत्र चापागाईले 71 मत पाएका छन्। महाधिवेशनमा 1324 महाधिवेशन प्रतिनिधि सहभागी भएकोमा 822 मात्रै मत खसेको थियो। यस्तै उपाध्यक्षका प्रत्याशी ईश्वर रिजालले 374 मत पाएका छन् भने डाक्टर जनक शाहले 322 मत पाएका छन्। जनजाति उपाध्यक्षमा टेकबहादुर बाठा मगरले 295 मत ल्याएर अग्रस्थानमा छन्। अन्य प्रत्याशीहरू दलबहादुर लिम्बुले 152, रामबहादुर घलेले 115 र अनुप सिंह सुवाले 97 मत ल्याएका छन्। मधेसी उपाध्यक्षमा उमेश शाह 351 मत प्राप्त गर्दा चिनक कुर्मीले 351 मत प्राप्त गरेका छन्। महासचिवमा सोनाम सिंह स्याङताङले 374 मत ल्याउँदा जीएस गुरुङ घमान सिंहले 336 मत प्राप्त गरेका छन्। यस्तै महिला सचिवमा आशा कुमारी तामाङले 272 मत ल्याउँदा सृजना रिजालले 263 र सृजना सुवेदीले 153 मत प्राप्त गरेकी छन्। खुला सचिवमा भरतराज दाहालले 341 मत प्राप्त गर्दा लक्ष्मण कार्की सन्देशले 315, छन्दबहादुर पन्थीले 246 र दानबहादुर सहकारीले 199 मत प्राप्त गरेका छन्। बाबुरामकी छोरी मानुषी यमी भट्टराई उपाध्यक्षमा चुनिएकी छन्। यसअघि महाधिवेशनको बन्द सत्रबाट भट्टराईले पेश गरेको राजनैतिक तथा सांगठनिक प्रतिवेदन अनुमोदन भएको थियो। नयाँ शक्तिको 99 सदस्य केन्द्रीय समितिमा 22 जना निर्विरोध निर्वाचित भएका छन्। प्रथम महाधिवेशन पछिको निर्वाचनबाट 22 जना निर्विरोध निर्वाचित भएका हुन्। दलित उपाध्यक्षमा दुर्गा सोप, महिला उपाध्यक्षमा मानुषी यमी भट्टराई, कोषाध्यक्षमा हरि रिजाल लगायत 22 जना निर्विरोध निर्वाचित भएको सो पार्टीले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। अध्यक्ष लगायत पदहरूमा प्रत्यक्ष निर्वाचन प्रणालीद्वारा मतदानको प्रक्रिया सञ्चालन गरिएको नेसपाको भनाइ छ। केन्द्रीय समितिमा उपाध्यक्षहरू, सचिवहरू र केन्द्रीय सदस्यहरू नेपालको संविधान र पार्टीको विधानले व्यवस्था गरे बमोजिम जातीय संरचना, महिला, युवा, खस आर्य, आदिवासी जनजाति, दलित, मुस्लिम, मधेसी, अल्पसंख्यक समुदायको समुचित प्रतिनिधित्व सहित उम्मेदवारीको कोटा निश्चित गरी मतदान भएको थियो। निर्वाचन मार्फत केन्द्रीय समितिमा युवाहरूको कम्तीमा 20% प्रतिनिधित्व हुने गरी मतपत्रमा सुनिश्चित गरिएको थियो। यस्तै देश बाहिर रहेका प्रवासी नेपालीहरूलाई विद्युतीय प्रणालीको माध्यमबाट मतदान गर्ने व्यवस्था गरिएको थियो। माओवादी परित्याग गरेपछि नयाँ शक्ति पार्टी गठन गरेका बाबुरामले पटक पटकको विभिन्न मधेसवादी दलहरूसँगको एकता पनि लामो समय टिक्न नसकेको पछि अहिले एकल रूपमा नेसपा नयाँ शक्तिका लागि महाधिवेशनबाट नयाँ नेतृत्व छानेका हुन्।